नेपाली कम्युनिस्ट पार्टी चाहिँ को आधार चाहिँ उदयपुरमा राम्रै आधार छ, किनकि उदयपुर चाहिँ चारवटा गाउँपालिका चाहिँ जो छ त्यो चाहिँ अहिले पनि चाहिँ नेकपाकै नेपाली कम्युनिस्ट पार्टीकै मातहतमा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू छन् अनि वडाहरूमा पनि त्यत्तिकै रूपमा चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको आधार छ र सङ्गठनात्मक रूपमा पनि दुवै पार्टीको चाहिँ राम्रै सङ्गठनात्मक आधार छ र जनसमर्थन पनि राम्रै भएको हुनाले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सङ्गठनात्मक रूपमा आधार चाहिँ उदयपुर चाहिँ राम्रो एउटा चाहिँ आधार भूमि हो। यसमा अलिकति हामीले मेहनत गर्न जरुरी छ कि हामीले आफूलाई रूपान्तरण गर्न जरुरी छ, जनतासँगको सम्बन्ध चाहिँ हामीले अलिक घनीभूत रूपले बढाउन जरुरी छ र जनताका दिनदैनिक समस्याहरूसँग चाहिँ पार्टी जोडेर जान जरुरी छ। हामीले यो कुरालाई चाहिँ अगाडि बढायो पार्टीले त्यो किसिमबाट नीति र कार्यक्रम बनाएर कार्ययोजनासहित हामी जनतामा जाने कार्यक्रमको अब हामीले लिएर आयौँ भने पक्कै पनि के छ भने यो चाहिँ पार्टीको समर्थन, जनसमर्थन नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा चाहिँ उदयपुरमा राम्रो जनाधार छ।
पार्टी एकताले एउटा देशमा जुन ढङ्गले अप्ठ्यारोपनहरू आएको स्थिति छ, देश सङ्कटमा परेको अवस्था छ, त्यो सङ्कटमा देश परेको स्थितिले पार्टी एकताको आवश्यकता परेको हो र जसले गर्दाखेरि एकता भनेको शब्द नै एउटा बलियो, पार्टीलाई बलियो बनाउने शब्द पनि हो र यो एकताले पक्कै पनि नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउँछ भन्ने मेरो अपेक्षा हो।
यो एकताले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एकदम सङ्गठन सुदृढीकरण हुन्छ। यो सङ्गठनको चाहिँ अब व्यापक रूपमा सबै क्षेत्रमा यो पुग्छ र अब आउने भावी जुन स्थानीय तह र प्रदेशको जुन निर्वाचनहरू हुन्छ त्यसमा चाहिँ हामीले धेरैभन्दा धेरै जित्छौँ।
पार्टी पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ।
पार्टी चाहिँ हिजो अलिक तलमाथि उतार चढाव भएको अवस्था थियो, अब कार्यकर्ताहरू बिग्रिएको अवस्था छैन। अब त्यसले गर्दाखेरि अब फेरि विभिन्न दलहरूसँग एकताबाट अगाडि बढिरहेको अवस्थामा अब पार्टी शक्ति पूर्ण रूपमा हिजोको भन्दा अलिक शक्तिशाली भएर निस्किन्छ भन्ने लाग्दछ।
यो आज हाम्रो नेपाली कम्युनिस्ट पार्टी उदयपुरको जिल्ला भेला तथा प्रशिक्षण कार्यक्रम हुँदैछ। यो कार्यक्रम सम्पन्न गरिसकेपछि उदयपुर जिल्लामा हाम्रो पार्टी एक नम्बर पार्टी बन्ने हामीले चाहिँ बनाउने हामीले चाहिँ सोचेका छौँ र हामी त्यसरी अगाडि बढ्छौँ भन्ने हामीलाई लाग्छ।
हामी सम्पूर्ण वाम शक्तिहरूको चाहिँ एकताको पक्षमा र चाहिँ हामी समाजवादी व्यवस्था निर्माण गर्नका लागि चाहिँ कम्युनिस्ट आन्दोलनमा आएका हौँ। अहिले मूलत पार्टी एकतापछि चाहिँ तपाईँको सम्पूर्ण चाहिँ वाम शक्तिहरू एकीकृत हुने र एकीकृत भइसकेपछि समाजवादको यात्रामा जानको लागि यसले चाहिँ पक्कै बल पुर्याउँछ र हामी यो एकता सँगसँगै हाम्रो पार्टीलाई चाहिँ अझ सुदृढ बनाउने, अझ शक्तिशाली बनाउने र अझ जनताको चाहिँ लोकप्रिय कसरी बनाउन सकिन्छ भन्ने विषयमा समेत समीक्षा गर्दै जाने भएको हुनाले चाहिँ अब यो पार्टी एकतापछि चाहिँ पार्टीले चाहिँ जनताको पक्षमा, जनताको आन्दोलनको पक्षमा, जनताको अधिकारको पक्षमा एकीकृत भएर सबै वैचारिक हिसाबले, कार्यक्रमिक हिसाबले, योजनाको हिसाबले पनि नयाँ बन्ने भएको हिसाबले चाहिँ पार्टी अब नेपाललाई चाहिँ नेतृत्व गर्न सक्ने, नेपालको समग्र राजनीतिक नेतृत्व गर्न सक्ने बन्छ भन्ने विश्वास छ र हामी त्यही कार्यदिशातिर, त्यही यात्रामा चाहिँ तपाईँको उद्यत भएर चाहिँ हामी उत्साहित भएर लागिरहेको छौँ।